नेपाली भाषामा एउटा रमाइलो कुरा छ। कतिपय शब्दहरू लेख्दा एउटा देखिन्छन्, तर बोल्दा सुनिन्छन् अर्कै। आज हामी यही रोचक रहस्यको बारेमा कुरा गर्नेछौँ, जुन कुराले धेरैलाई अलमलमा पार्ने गर्छ।
ल, एउटा शब्दबाटै सुरु गरौँ न, विद्यालय। यहाँ हेर्नुहोस् त, यो द्य भन्ने अक्षरमा द र य दुईटै लुकेका छन्। तर यी दुई अक्षर मिलेर यस्तो नयाँ आवाज कसरी निस्क्यो होला?
संयुक्त व्यञ्जन।
त्यसो भए आखिर के हो त यो संयुक्त व्यञ्जन भनेको? आउनुहोस्, यसलाई एकदमै सजिलो तरिकाले बुझ्ने कोसिस गरौँ। सजिलो भाषामा भन्दा यो भनेको दुईवटा अक्षरलाई च्यापेर एउटै बनाउने जस्तो हो। बीचमा कुनै स्वरको आवाज हुँदैन। बस एउटा अक्षरको खुट्टा काटेर, मतलब हलन्त लगाएर अर्कोसँग टाँसिदिने।
यो प्रक्रिया त हिसाब गरे जस्तै सजिलो छ। ल हेर्नुहोस् है, पहिले त लिने, त्यसको अ ध्वनि हटाउन तल्लोपट्टि एउटा धर्को यानि हलन्त लगाउने, अनि त्यसमा र जोड्ने। बस भइहाल्यो नि त्र। कति रमाइलो।
ल, सामान्य जोड घटाउ त भइहाल्यो, तर नेपालीमा केही सुपरस्टार संयुक्त अक्षरहरू पनि छन्। यिनीहरू अलि विशेष छन् र यिनीहरूलाई चिन्नु एकदमै जरुरी छ। यी विशेष अक्षरहरूमध्ये पहिलो हो क्ष।
दोस्रो हामीले अघि भर्खरै भेटेको ट्र।
र तेस्रो सबैभन्दा रहस्यमय अक्षर ज्ञ।
खासमा तीनवटा मुख्य कारणहरू छन्। एक, उच्चारण सही होस् भनेर। दुई, लेखाइ शुद्ध होस्, खास गरी संस्कृतबाट आएका पुराना शब्दहरूको लागि। र तीन, कहिलेकाहीँ त पुरै अर्थ नै फरक पार्नका लागि पनि।
जस्तो मित्र शब्दलाई हेरौँ न, यदि यसमा त्र नभएर त र र छुट्टा छुट्टै हुन्थ्यो भने हामी मितर भन्थ्यौँ होला। मितरको त के अर्थ हुन्छ र? तर मित्र भन्ना साथ कति गहिरो अर्थ लाग्छ।
नेपाली जस्तो लेखिन्छ ठ्याक्कै त्यस्तै बोलिन्छ भन्ने छैन, मतलब लेखाइ र बोलाइको नियम अलि फरक छ। यसको सबैभन्दा राम्रो उदाहरण हो सत्य शब्द। लेख्दा त एउटै त छ, तर एकचोटि बोलेर हेरौँ त, सत्य। सुन्नुभयो? बोल्दाखेरि तमा अलिकति जोड पर्छ, मानौ त्यहाँ दुईटा त छन्।
हो, यही हो भाषाको अर्को सुन्दर रहस्य। केही नियमहरू छन् जुन किताबमा लेखिँदैनन्, तर बोल्नेले आफै मिलाएर बोल्छन्। अब हामी त्यही नलेखिएका नियमहरूको बारेमा कुरा गर्नेछौँ।
सबैभन्दा पहिले ज्ञाको कुरा गरौँ। यो अक्षर त पुरै भेष बदल्छ। बनेको छ ज र ञबाट, तर सुनिन्छ ज्ञ जस्तो। जस्तै ज्ञानलाई हामी ज्ञान भन्छौँ, अनि आज्ञालाई आज्ञा। कस्तो अचम्म होइन त?
अब पालो छको। यो त झन् शब्दअनुसार आफ्नो रूप फेर्छ। शिक्षक भन्दा शिक्षक जस्तो सुनिन्छ, तर रक्षा भन्दा फेरि रक्षा जस्तो। एउटै अक्षर, तर ठाउँअनुसार फरक फरक आवाज।
र अब सुरुमा हामीले कुरा गरेको विद्यालय शब्दको रहस्य पनि यहीँ खुल्छ। यसलाई द्वित्व नियम भनिन्छ। जब कुनै आधा अक्षर, खास गरी य, र, ल वा वसँग जोडिन्छ, त्यो आधा अक्षरको ध्वनि बोल्दा डबल भएर आउँछ। त्यसैले विद्यालय लेखे पनि बोल्दा विद्यालय सुनिन्छ।